अब प्लान त सम्पूर्ण टिमहरूले चाहिँ आफ्नो तरिकाले गरेर आउनु भएको रहेछ होइन। अब त्यसमा चाहिँ अझै अक्सन भनेको यस्तो कुरा हो जहाँ चाहिँ लकले पनि एकदम धेरै साथ दिनुपर्ने हुन्छ। अब कति कुराहरूमा लकले हामीलाई साथ दिएन, तर धेरै प्रायः जसो कुराहरूमा चाहिँ लकले साथ पनि दिएको छ। जसरी हामीले कति प्लेयरहरूलाई चाहिँ बेस्ट प्राइसमा पनि पायौँ, तर बेस्ट प्राइसभन्दा पनि त्यो प्लेयरहरूको पोटेन्सियल जुन छ त्यो पोटेन्सियललाई हामीले जुन चिनेको छौँ र त्यो किनभने हामीलाई थाहा थियो कि अब आउने प्लेयरहरूलाई सबै टिमहरूले बिड गर्छ, त्योभन्दा पहिला हामीले नै अरू अरू प्लेयरहरूलाई चाहिँ बिड गरेको राम्रो। सो कति प्रायः जसो कुराहरूमा लकी पनि भयो र कतिमा चाहिँ अनलकी पनि भयो। सूर्य तामाङ, अब सूर्य भाइ चाहिँ एकदमै भेरी भेरी एक्सपिरियन्स्ड अनि very talented left arm spinner, and having someone like him on board I guess हरेक टिमको लागि एउटा ठुलो एस्पेक्ट हुन्छ यस्तो बोलर चाहिँ। र प्लस अब भाइको जुन चाहिँ एउटा पहिलेदेखि नै नेपालको कति प्रायः जसो कति क्याम्पहरूमा नेपालको लागि खेलिसक्नु भएको छ उहाँ पनि। र साथै अब अघि नै मैले भने उहाँ जस्तो प्लेयर हाम्रो टिममा पाउनु भनेको हामीले एकदम सौभाग्य नै हो हाम्रो लागि। हरेक दिन औँसी हुँदैन, हरेक दिन पूर्णिमा हुँदैन होइन। सो बिस्तारै बिस्तारै पाइलाहरू चल्ने हो। अब कहिलेकाहीँ हामीले राम्रो गर्न खोज्दा खोज्दा पनि नराम्रो भइदिन्छ होइन। सो अब त्यसले अब त्यो लास्ट इयरको कुरा लास्ट इयरमा गइसकेको छ, अब आउने टाइम जे छ त्यसमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ र डेफिनेटली हामी आफ्नो तर्फबाट सक्दो जति पनि हुन्छ जिउजान लगाएर राम्रो गर्न खोज्छौँ। अब आदिल जस्तो पोटेन्सियल भएको प्लेयर, अब उहाँको जुन ट्यालेन्ट छ, जुन क्षमता छ उहाँसँग, अब त्यसैको सबै टिमले कदर गर्दै बोली लगाएको हो र पक्कै पनि उहाँले त्यो डिजर्भ गर्नुहुन्छ र उहाँ पनि एउटा कमब्याक गर्दै हुनुहुन्छ। सो उहाँलाई पनि धेरै धेरै शुभकामना। अस्ट्रेलिया टुर, त्यसपछि हामी ओमान जाँदैछौँ, फेरि वेस्ट इन्डिजसँग खेल्दैछौँ, त्यसपछि युएईमा गएर हामी वर्ल्ड क्रिकेट लिग पनि खेल्दैछौँ र क्वालिफायर्स पनि छ त्यो बिचमा। सो अब क्रिकेट सिजन एकदम प्याक छ र त्यो प्याक सिजनभन्दा अगाडि अस्ट्रेलिया गएर त्यो कन्डिसनमा गएर राम्रो टिमहरूसँग प्रतिस्पर्धा गर्न पाउँदा भनेको अब हामीले एउटा राम्रो एक्सपिरियन्स पाउने हो त्यो सबै कुराहरूको। सो अब एउटा टिमको लागि as a team, as a unit, कुनै इन्डिभिजुअल भन्दा पनि एज ए युनिट हामीले जुन एउटा अवसर पाउनेछौँ अस्ट्रेलियामा गएर, त्यो चाहिँ हाम्रो सबैको लागि चाहिँ एकदम युजफुल हुने नै छ। र साथै आउने टाइमको लागि चाहिँ प्लस पोइन्ट के हुन्छ भने अब तपाईँको जुन एउटा बिग टिमहरूसँग हामी अब जसरी वेस्ट इन्डिजसँग खेल्न गइरहेछौँ, त्योभन्दा अगाडि चाहिँ अस्ट्रेलियामा जानु भनेको चाहिँ त्यसले चाहिँ एकदमै धेरै इम्प्याक्ट पार्छ। मैले तपाईँहरूको पर्सनल कुराहरूलाई सम्मान गर्ने, तपाईँहरूले पनि त्यो पर्सनल कुराहरूलाई सम्मान गर्दै सायद अब त्यसलाई चाहिँ अझै ठुलो रिजन नबनाइदिने। अब त्यो हरेक खेलाडीको आफ्नो पर्सनल चोइसेसहरू हुन्छ होइन। अब त्यसको मतलब यो होइन कि म नेपालको लागि खेल्दिनँ भनेर। जुन मान्छेलाई 3 करोड जनताको आशीर्वाद छ त्यसलाई सायद कोही कुरासँग डराउनु पर्दैन।